नमस्कार सम्पूर्ण विद्यार्थी साथीभाइ बहिनीहरू, आज कक्षा 12 को सोसल स्टडी सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा भन्ने जुन विषय छ त्यसमा चाहिँ हिसानले प्रिबोर्ड इक्जाम लगेको छ। जुन हिसानबाट तपाईँहरूलाई पेपर आउँछ, यो भनेको लगभग केही न केही क्वेसनहरू फसिरहेको हुन्छ हिसानबाट। तपाईँहरूलाई लगभग 100मा लगभग तपाईँहरूलाई 20देखि 30% क्वेसन चाहिँ के भएको हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ घुसाइएका हुन्छन्, अर्थात् त्यो चाहिँ अनुमानित हालिसकेका हुन्छन्, पहिले नै आउँछन् है त ट्याक्कै। त्यसैले हामी हिसानले सोधेको क्वेसनको चाहिँ सोल्युसन गर्न जाँदैछौँ आज हामी। सबै ढिलो नगरी भिडियोतर्फ लागौँ। 2082मा सोधिएको है त। संक्षिप्त उत्तरहरू हेरौँ। पहिला छ, कुन जीवनोपयोगी सिप तपाईँलाई बढी उपयोगी लाग्छ, एक वाक्यमा प्रश्न पार्नुहोस् भनेको छ। अब मलाई तपाईँहरूलाई के लाग्छ त्यो लेख्ने हो है त। अब यहाँ लेख्ने उत्तर हेरौँ। समालोचनात्मक, मलाई समालोचनात्मक सोचाइ क्रिटिकल थिङ्किङ सबैभन्दा उपयोगी लाग्छ, किनभने यसले सत्य र असत्य छुट्याई सही निर्णय लिन मद्दत गर्छ भनेर भन्नुहोला है त। तपाईँहरूलाई चाहिँ जस्तो प्रकारको लाग्छ, धेरै छन् त होइन, जीवनोपयोगी सिप त धेरै छन्, क्रिएटिभ थिङ्किङ, क्रिटिकल थिङ्किङ होइन, हो यस्ता कुराहरू धेरै सिपहरू छन्। ती सिपहरूमध्ये चाहिँ तपाईँहरूलाई कुन राम्रो लाग्छ त होइन? समानुभूति सिप होइन, आत्ममूल्याङ्कन सिप धेरै छन्। त्यसै गरी दोस्रो हेरौँ, तपाईँले सुन्दर चित्र मार्फत प्रश्नको उत्तर दिनुभयो, यो कुन सिप हो भनेर भनेको छ। के त? तपाईँले सुन्दर चित्र मार्फत प्रश्नको उत्तर दिनुभयो, यो कुन सिप हो भन्यो। अब यो के हो? सुन्दर भन्ने बित्तिकै त्यो के हो? क्रिएटिभ स्किल हो भनेर बुझ्नु पर्यो है त। यो सृजनात्मक सिप अर्थात् क्रिएटिभ स्किल्स वा गैरभाषिक सञ्चार सिप हो भनेर हामीले बुझ्नु पर्यो। चित्र भन्यो भने त चित्र मार्फत देखायो नि त, क्रिएट गर्यो कि क्रिएट गर्नु हो, त्यो सिर्जना गर्नु, बनाउनु, त्यसलाई चाहिँ देखायो, प्रस्तुत गर्यो। त्यसै गरी तेस्रो चाहिँ हिन्दू परम्परा अनुसार कुन कुन पुरुषार्थ छन् भनेर भनेको छ। अब यो त तपाईँलाई थाहा नै हुनुपर्ने हो। हिन्दू परम्परा अनुसार धर्म, अर्थ, काम र मोक्ष है त गरी चार पुरुषार्थहरू छन् भनेर भन्ने। त्यसै गरी प्रश्न नम्बर 4मा छ, यो तथ्याङ्कको वृत्तचित्रको कोण निकाल्नुहोस् भनेको छ। सुन्तला 20, स्याउ 25 र अनार 10 भनेको छ। यो तपाईँहरूलाई आउन सक्छ है त, वृत्तचित्रमा देखाउने हो यो। वृत्तचित्र भनेको ठ्याक्कै गोलो बनाएर चाहिँ त्यसमा तीन कुनामा राख्ने हो है त। जस्तै सुन्तलाको कोण 20 divided by 5 into 360 degree equal to 130.9 degree भनेर लेख्ने। स्याउको कोण त्यस्तै 22 divided by 55 into 360 degree equal to 163.6 degree। अनारको कोण 10 by 55 into 360 degree equal to 165.5 degree भनेर निकाल्ने। हामीले चाहिँ यो 5 किन राख्यौँ भन्दाखेरि यो भनेको सम अफ हो है त, यो टोटल हो। हामीसँग जम्मा सङ्ख्या कति छन् त? 20 सन्तला छन्, 25वटा स्याउ छन् र 10वटा अनार छन्। अब त्यो मध्ये सुन्तलाको निकाल्नु पर्यो भने के गर्ने हामीले? सुन्तला कति छन्? टोटल सुन्तला डिभाइडेड बाई कुल सङ्ख्या, टोटल नम्बर अफ के हुन् त ती फ्रुट्स हुन् होइन, हो त्यसले इन्टु गर्ने 360 डिग्री हो है त। गोलो हामीले त्यो एउटा कोणको मान बुझ्नुपर्ने हो त्यहाँनिर है। त्यसै गरी प्रश्न नम्बर 5मा जाउँ। दर्शनको मुख्य आशय के हो भनेको छ। दर्शनको मुख्य आशय भनेको के हो भन्दाखेरि ईश्वरको अस्तित्वलाई स्वीकार नगर्नु र प्रत्यक्ष प्रमाण वा भौतिक जगतलाई मात्र सत्य मान्नु नास्तिक दर्शनको मुख्य आशय हो भनेर बुझ्नु पर्यो। नास्तिक भनेको छ है त। नास्तिक भन्ने बित्तिकै त्यसले भगवान सभगवान मान्दैन, त्यसले भगवानमा विश्वास नगर्नेलाई चाहिँ नास्तिक भन्छ है त। हो यसरी बुझ्ने हामीले। त्यसै गरी छैटौँ प्रश्न छ हामीलाई, रानी राज्यलक्ष्मीको कुन कुराले राणा शासनको सुरुवात भएको थियो? यो चाहिँ हाम्रो पछाडि चाहिँ नेपालको इतिहासबाट पढ्नुपर्ने क्वेसन हो। रानी राज्यलक्ष्मीको आफ्ना छोरालाई राजा बनाउने के त? रानी राज्यलक्ष्मीको आफ्ना छोरालाई राजा बनाउने उच्च महत्वाकांक्षा, महत्वाकांक्षा भनेको इच्छा थियो, मेरै छोरो चाहिँ राजा बन्नुपर्छ भन्ने थियो उसको, र उनले गराएको कोत पर्वको कारण नेपालमा राणा शासनको सुरुवात भएको थियो भनेर भन्ने है त। अब म चाहिँ तपाईँहरूलाई नेपालको इतिहासको बारेमा पनि छिट्टै भिडियो लिएर आउनेछु। त्यसै गरी प्रश्न नम्बर 7 छ, रातो रङको परिचय पत्र कस्ता व्यक्तिलाई दिइन्छ? रातो, निलो होइन, तपाईँहरूले त्यो पछाडि पढ्नु भयो होला होइन, जहाँ चाहिँ समावेशीकरण होइन, समानता भन्ने पछाडि च्याप्टरहरू छन्, त्यहाँ चाहिँ पढ्नुभयो होला। त्यो अपाङ्गतालाई त्यस्ता व्यक्तिहरूलाई देखाइन्छ भनेर भनेको छ नि होइन। जस्तै त्यो पढेको भए चाहिँ म त्यो चाहिँ फेरि त्यो च्याप्टरको चाहिँ म भिडियो ल्याउनेछु। रातो रङको परिचय पत्र पूर्ण अशक्त अपाङ्ग भएका, जस्तै दैनिक क्रियाकलापका लागि अरूको सहारा लिनुपर्ने अथवा लिनुपर्छ, सहारा लिनुपर्ने वा लिनुपर्छ, त्यस्ता व्यक्तिहरूलाई दिइन्छ अथवा व्यक्तिहरूलाई दिइन्छ, लिनुपर्छ व्यक्तिहरूलाई दिइन्छ। अर्थात् के त, जो चाहिँ शारीरिक रूपमा एकदमै अशक्त, काम आफूले चाहिँ केही पनि गर्न नसक्ने हुन्छन्, तिनीहरूलाई चाहिँ रातो कार्ड नेपाल सरकारले उपलब्ध गराउँछ। हो त्यो कस्तालाई हो त?
पूर्ण रूपमा अशक्त भनेको पूर्ण रूपमा काम गर्न नसक्ने अथवा पूर्ण रूपमा अशक्त भनेर बुझ्ने। त्यसै गरी 8 नम्बरमा हेरौँ, बसाइसराईको एक सकारात्मक प्रभाव लेख्नुहोस् भनेको छ। अब बसाइसराईको एक सकारात्मक प्रभाव भनेको के हो भन्दाखेरि चाहिँ विकास हुने भयो होइन, पहिलो कुरा त। त्यसपछि अर्को छ, बसाइसराईले गन्तव्यको स्थानमा नयाँ सिप, प्रविधि र जनशक्तिको उपलब्धता भई आर्थिक विकासमा सहयोग पुग्छ। त्यही हो होइन, बसाइसराईको एउटा के हो सकारात्मक प्रभाव भनेको एउटा विकास हुने भयो। अर्को भनेको मानिसका दैनिक आवश्यकताहरू के हुन्छ त, परिपूर्ति हुन्छ। जस्तै गाउँमा चाहिँ हामीले मानिसले चाहिँ आफूले चाहेका स्वास्थ्य शिक्षा चाहिँ सजिलै प्राप्त गर्न सक्छ सहरमा, त्यो सकारात्मक प्रभाव। तर त्यो गाउँमा चाहिँ के हुँदैन, हुँदैन त्यस्ता कुराहरू। त्यसै प्रश्न नम्बर 9 मा छ, प्रकोप भनेको के हो भनेको छ। अब यसको उत्तर हेरौँ, धनजन र वातावरणलाई ठुलो क्षति पुर्याउन सक्ने आकस्मिक वा प्राकृतिक घटना जस्तै बाढी, पहिरो, भूकम्पलाई प्रकोप भनिन्छ भनेर बुझ्ने। के त धनजन वा वातावरणलाई ठुलो क्षति पुर्याउन सक्ने आकस्मिक भनेको एक्कासी सडनली वा प्राकृतिक घटना जस्तै बाढी, पहिरो, भूकम्पलाई प्राकृतिक प्रकोप भनिन्छ भनेर भन्ने। त्यसै गरी हामी जाउँ प्रश्न नम्बर 10 मा, नागरिक वडापत्र भनेको के हो भनेर भनेको छ। कुनै पनि सरकारी वा सार्वजनिक निकायले सेवाग्राहीलाई दिने सेवाको प्रकार, समय, लाग्ने दस्तुर र प्रक्रियाको बारेमा लिखित जानकारी दिने वडापत्रलाई नागरिक वडापत्र भनिन्छ भनेर बुझ्ने हामीले। के त मानिसलाई सेवा दिन बनाइएको वा सेवा दिने प्रकारको समय, लाग्ने दस्तुर र प्रक्रियाबारे लिखित जानकारी दिने वडापत्र नागरिक वडापत्र भनिन्छ भनेर बुझ्ने। त्यसै गरी 11 मा छ, शिक्षा र रोजगारीको कस्तो सम्बन्ध छ। अब शिक्षा भएपछि पो रोजगारी पाउने हो त होइन। शिक्षाले व्यक्तिको क्षमता र दक्षता विकास गर्छ, जसले गर्दा रोजगारीका अवसर प्राप्त गर्न सजिलो हुने हुनाले यिनीहरूबीच परिपूरक सम्बन्ध छ भनेर भन्ने। त्यसै गरी समूह खमा जाउँ, संक्षिप्त उत्तरात्मक प्रश्नहरू 8 × 5 = 40, अर्थात् 8वटा क्वेसन सोध्छ, 5 मार्क्सको एउटा। यो चाहिँ आफैले गर्ने है, यो चाहिँ म अलिकति देखाइदिन्छु। प्रश्न नम्बर 12 मा छ, पूर्वीय चिन्तन र पाश्चात्य चिन्तन परम्पराबीचको फरक उल्लेख गर्नुहोस् भनेको छ। यो चाहिँ बारम्बार यो चाहिँ प्रश्न नम्बर 12 मा फर्स्ट च्याप्टरबाट नै क्वेसन सोध्छ भनेर बुझिहाल्ने है त, 5 मार्क्सको फर्स्ट च्याप्टरबाट नै पाश्चात्य र पूर्वीय चिन्तनबाट केही न केही क्वेसन हालेकै हुन्छ 12 नम्बरमा। 12 नम्बरमा चाहिँ केही न केही क्वेसनहरू पाश्चात्य र पूर्वीय चिन्तन सम्बन्धी घुसाएकै हुन्छ, यो चाहिँ बुझिराख्ने है त। पूर्वीय र पाश्चात्य चिन्तन विश्वका दुई प्रमुख दार्शनिक धार हुन्। यिनीहरू बीचको मुख्य फरक यस प्रकार छन् भनेर बुझ्ने। जस्तै आधारहरू हेरौँ क्रमश। मूल सार के हो त? पूर्वीय चिन्तन भनेको के हो? यो आन्तरिक शान्ति, आध्यात्मिक र धर्ममा आधारित छ। हामीले के बुझ्ने भन्दाखेरि पूर्वीय चिन्तन भनेको धर्मलाई मान्छ, जो चाहिँ धर्ममा आधारित हुन्छ, धर्ममा विश्वास गर्ने, भगवानमा विश्वास गर्ने भनेर बुझ्ने। र पाश्चात्य चिन्तन भनेको पश्चिमी रूप, वेशभूषा, चाल चलन, संस्कृति, संस्कार हो भनेर बुझ्ने, जसमा यो बाह्य जगत भौतिकवाद र विज्ञानमा आधारित छ, जसले चाहिँ भगवानलाई विश्वास गर्दैन होइन, भगवानलाई विश्वास नगर्ने, विज्ञानमा ठोसमा दृश्यले देखेको प्रमाण छ जुन, त्यस्ता कुराहरूलाई मात्रै के गर्छ, विश्वास गर्छ, जसले त्यसलाई चाहिँ पाश्चात्य चिन्तन परम्परा भनिन्छ भने बुझ्न सकिन्छ हामीले। त्यसै गरी दोस्रो हेरौँ केन्द्रबिन्दु। पूर्वीय चिन्तन भनेको यसले आत्मा परमात्मा के त, यसले आत्मा परमात्मा र मोक्षलाई प्राथमिकता दिन्छ भन्ने। त्यसै गरी पाश्चात्य चिन्तन भनेको यसले व्यक्तिवाद, तर्क र मानव अधिकारलाई जोड दिन्छ। मानिसलाई चाहिँ मानिसको अधिकार हुनु पर्यो, यहाँ चाहिँ छाउपडी प्रथा, यहाँ चाहिँ गुन्डुवा प्रथा, यहाँ चाहिँ के अरे फलानु प्रथा, दाइजो प्रथा भनेर चाहिँ महिलामाथि हनन गर्ने होइन, मानव अधिकारमाथि हनन गर्ने, दास बनाएर राख्ने, मानिसलाई चाहिँ किनबेच गर्ने होइन, काला जाति गोरा जाति भन्ने हो, यस्ता कुराहरू मानव अधिकार विपरीत छन्। यी भनेको मानिसको अधिकार भन्दा बाहिरका कुरा हुन्, जसलाई चाहिँ पाश्चात्य चिन्तनले संलग्न गर्दैन, त्यो चाहिँ मानव अधिकार बाहिरका कुरा हुन् भनेर भन्छ भनेर बुझ्ने हामीले। त्यसै गरी ज्ञानको स्रोत, ज्ञानको स्रोतको आधारमा हेर्दा पूर्वीय चिन्तन भनेको वेद, उपनिषद र ध्यानलाई ज्ञानको मुख्य स्रोत मानिन्छ। पाश्चात्य चिन्तन भनेको अवलोकन, प्रयोग र प्रमाणलाई ज्ञानको आधार मानिन्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी अर्को छ दृष्टिकोणका आधारमा हेर्दा यो संसारलाई एउटा परिवार वसुधैव कुटुम्बकम मान्छ पूर्वीय चिन्तनले भने पाश्चात्य चिन्तनले यसले प्रकृतिमाथि विजय प्राप्त गर्ने र उपभोग गर्ने सोच राख्छ भनेर बुझ्ने। त्यसै गरी सम्बन्ध हेर्दा पूर्वीय चिन्तनको सम्बन्ध यसले मानिस र प्रकृति बीचको अन्तर सम्बन्धलाई जोड दिन्छ, तर पाश्चात्य चिन्तनमा त्यसैलाई हेर्दा यसको सम्बन्ध यसले मानिस र समाज बीचको कानुनी सम्बन्धलाई प्राथमिकता दिन्छ भनेर हामीले बुझ्न सक्छौँ। अहिले के त सम्बन्धका आधारमा मानिस र प्रकृति बिचको अन्तर्सम्बन्धलाई जोड दिने भनेको पूर्वीय चिन्तन, तर पाश्चात्य चिन्तनले चाहिँ के गर्छ, मानिस र समाज बिचको कानुनी सम्बन्धलाई प्राथमिकता दिन्छ भनेर हामीले बुझ्ने। त्यसै गरी तपाईँले 12को अरमा एउटा अर्को क्वेसन सक्छ, एक्स्ट्रा सोध्छ है त, दुईवटा मध्ये एउटा गर्नुपर्ने हुन्छ। जस्तै यहाँ छ, पुनर्जागरणको युगले कसरी पाश्चात्य चिन्तनलाई समृद्ध बनायो भने त पुनर्जागरणको युगलाई युरोपेली इतिहासको अँध्यारो युगबाट आधुनिक युगतर्फको प्रस्थान बिन्दु मानिन्छ। हामीले चाहिँ यहाँनिर के पाश्चात्य चिन्तन भनेका छौँ। पाश्चात्य चिन्तन भन्ने बित्तिकै विज्ञानमा आधारित भन्ने बुझ्यो भने ट्याक्कै दिमागमा। पूर्वीय भनेको धर्म मान्ने, भगवान मान्ने होइन, पाश्चात्य भन्ने बित्तिकै विज्ञानमा आधारित हो। विज्ञानमा आधारित भनेपछि पुनर्जागरणको युगलाई युरोपेली इतिहासको अँध्यारो युगबाट आधुनिक युगतर्फ प्रस्थानको बिन्दु मानिन्छ भन्नु। अर्थात् त्यो चाहिँ परम्परागत सोचबाट नयाँ आधुनिक डेभलपेड होइन, एउटा चाहिँ टेक्नोलोजिकल प्रविधितिर चाहिँ अँध्यारो जहाँ चाहिँ अन्धविश्वास थियो त्योबाट चाहिँ अहिले विकसित भएर चेतनशील प्राणी भएर मानव अधिकार, मानवीय हितको लागि विज्ञानमा आधारित युगमा प्रवेश गरेको छ, जसलाई चाहिँ त्यसलाई के भन्छ, अँध्यारो युगबाट उज्यालो युगमा आउनुलाई के भन्छ त, पुनर्जागरणको युग भनिन्छ भनेर हामीले बुझ्ने। यसले पाश्चात्य चिन्तनलाई निम्नलिखित बुँदाहरूको आधारमा समृद्ध बनायो भनेर हामी हेर्न सक्छौँ। जस्तै अब यहाँ हेरौँ हामी, पहिलो छ मानववादको उदय, जसलाई चाहिँ राइज अफ ह्युम्यानिजम भनेर भन्छौँ हामी अङ्ग्रेजीमा। सो यसलाई चाहिँ बुझ्दाखेरि पुनर्जागरणले चिन्तनको केन्द्रबिन्दुमा ईश्वरको सट्टा मानिसलाई राख्यो। परलोक र मृत्युपछिको जीवनका बारेमा मात्र सोच्ने परम्परालाई जोडेर यसले वर्तमान जीवन, मानवीय सुख र क्षमतालाई महत्त्व दियो। यसले गर्दा व्यक्तिवादको विकास भयो भनेर हामीले लेख्न सक्छौँ। दोस्रो छ तर्क र वैज्ञानिक दृष्टिकोण, रिजन एन्ड साइन्टिफिक आउटलुक। मध्ययुगमा धर्मशास्त्रले जे भन्यो त्यसलाई अन्धभक्त भएर स्वीकार गरिन्थ्यो, तर पुनर्जागरणले किन र कसरी भन्ने प्रश्न गर्न सिकायो। फ्रान्सिस बेक र ग्यालिलियो जस्ता चिन्तकहरूले प्रयोग र के त चिन्तकहरूले प्रयोग र अवलोकनमा आधारित वैज्ञानिक विधिको सुरुवात गरे, जसले गर्दा अन्धविश्वास हट्दै गयो। तेस्रो छ शास्त्रीय ज्ञानको पुनरुत्थान, रिभाइभल अफ क्लासिकल नलेज भनेर बुझ्न सक्छौँ। पुनर्स्थापना भनेर पनि भयो, भन्दा पनि भयो है त। पुनर्स्थापना, शास्त्रीय ज्ञानको पुनर्स्थापना। यस कालमा प्राचीन ग्रिक र रोमन दार्शनिकहरू जस्तै प्लेटो, एरिस्टोटलका कृतिहरूको अँध्यारो कृतिहरूको पुनः अध्ययन सुरु भयो। ती कृतिहरूमा रहेका स्वतन्त्र चिन्तन र लोकतन्त्रको मूल्यहरू पाश्चात्य जगतलाई नयाँ बौद्धिकको ऊर्जा प्रदान गर्यो भनेर भने। त्यसै गरी चौथो छ कला र साहित्यमा यथार्थवाद, Realism in art and literature। चिन्तनमा आएको परिवर्तन कला पनि देखियो। लियोनार्दो भिन्ची र माइकल एन्जेलो जस्ता कलाकारहरूले मानव शरीरको बनावट र प्राकृतिक यथार्थपरक चित्रण गरे। साहित्यमा ल्याटिन भाषाको सट्टा स्थानीय भाषाहरू इटाली, अङ्ग्रेजी, फ्रान्सेलीको प्रयोग हुन थाल्यो, जसले ज्ञानलाई सर्वसाधारणसम्म पुर्यायो भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी पाँचौँ छ धर्म सुधार आन्दोलनको आधार, बेस फर रिफर्मेसन्स भनेर बुझ्छौँ अङ्ग्रेजीमा। पुनर्जागरणले मानिसमा ल्याएको चेतनाले चर्चका विकृतिहरू विरुद्ध बोल्ने सही दियो। के त? पुनर्जागरणले मानिसलाई ल्याएको चेतनाले चर्चका विकृतहरू विरुद्ध बोल्ने साहस दियो। यसले गर्दा धार्मिक कट्टरता कम भयो र मानिसहरूले धर्मलाई व्यक्तिगत आस्थाका विषय बनाउन थाले, व्यक्तिगत आस्थाको विषय बनाउन थाले। 6 नम्बरमा छ त्यसै गरी भौगोलिक खोज र अन्वेषण, जसलाई अङ्ग्रेजीमा हामी बुझ्न सक्छौँ जियोग्राफिकल डिस्कभरिज। चिन्तनमा आएको कौतूहलताले मानिसहरूलाई नयाँ भूमि खोज्न प्रेरित गर्यो। कोलम्बस र भास्को the gamma जस्ता अन्वेषकहरूले नयाँ महादेश र समुद्री मार्गहरू पत्ता लगाए, जसले पाश्चात्य चिन्तनलाई विश्वव्यापी बढाउन र व्यापारिक विस्तार गर्न मद्दत पुर्यायो। निष्कर्षमा हेरौँ, निष्कर्षमा लेख्ने, यसरी पुनर्जागरणले पाश्चात्य चिन्तनलाई रूढिवादीबाट मुक्त गराई तर्क, विज्ञान र मानवताको जगतमा उभ्याइयो। यही चिन्तनले पछि गएर औद्योगिक क्रान्ति र आधुनिक लोकतन्त्रको मार्ग प्रशस्त गरेको थियो अथवा गरेको हो भनेर भन्यो। त्यसै गरी 13मा छ अनुसन्धानको समस्या निर्माण र अनुसन्धान विधि कसरी निर्धारण गरिन्छ। र अनुसन्धानको समस्या निर्माण र अनुसन्धानको विधि कसरी निर्धारण गरिन्छ भनेको छ। अब हेरौँ, अनुसन्धान एक व्यक्तिगत प्रक्रिया हो जसमा समस्या पहिचान र विधि छनौट निकै महत्त्वपूर्ण हुन्छ। कमा हेरौँ, अनुसन्धानको समस्या निर्माण, क्षेत्रको छनौट, अनुसन्धानकर्ताले आफ्नो चासो र ज्ञान भएको क्षेत्र छान्नुपर्छ। फेरि दोस्रो छ पूर्व अध्ययन। पूर्व अध्ययन भनेको पहिले नै अध्ययन गरेको। क्षेत्रको छनौट भनेको कुन क्षेत्रमा आफूले अध्ययन गर्ने त्यो क्षेत्रलाई चुन्ने पहिला, त्यसपछि पूर्व अध्ययन भनेको अगाडि आगामी, पूर्व भनेको अगाडि नै अध्ययन गर्ने होइन। सम्बन्धित विषयमा पहिले भएका अनुसन्धानहरूको समीक्षा, लिटरेचर रिभ्यू गरी बाँकी रहेका खाडल ग्याप पत्ता लगाइन्छ। विशिष्टीकरण, ठुलो समस्यालाई सानो र स्पष्ट बुझ्ने गरी परिभाषित गरिन्छ। तेस्रो छ उद्देश्य निर्धारण, अनुसन्धानले कुन प्रश्नको उत्तर खोज्ने हो सो तय गरिन्छ। त्यसरी खमा हेरौँ, अनुसन्धानको विधि निर्धारण। अनुसन्धान विधि निर्धारण कसरी गरिन्छ त? प्रकृति, विषयवस्तु गुणात्मक क्वालिटेटिभ हो कि क्वान्टिटेटिभ, त्यसका आधारमा विधि तय हुन्छ। तथ्याङ्क सङ्कलन। दोस्रो के छ? तथ्याङ्क सङ्कलन। अन्तर्वार्ता, प्रश्नावली, अवलोकन वा समूह छलफल कुन माध्यम प्रयोग गर्ने भन्ने निर्णय गरिन्छ। तेस्रो छ नमुना छनौट, स्याम्पलिङ। कुन समूहबाट कति तथ्याङ्क लिने भन्ने योजना बनाइन्छ। के त? नमुना छनौट, कुन समूहबाट कति तथ्याङ्क लिने भन्ने योजना बनाइन्छ भनेर लेख्ने। त्यसै गरी प्रश्न नम्बर 14 छ, सृजनात्मक चिन्तन प्रक्रियाका चरणहरू छोटो व्याख्या गर्नुहोस् भनेको छ। सिर्जना गर्नु भनेको के हो त? हामीले क्रिएटिभ भनेर बुझ्न सक्छौँ। सृजनात्मक चिन्तन नयाँ र उपयोगी विचार निकाल्ने प्रक्रिया हो। ग्राहम वालसका अनुसार चार मुख्य चरणहरू छन्। पहिलो छ तयारी, प्रिपेरेसन। यस चरणमा समस्याको पहिचान गरी आवश्यक तथ्याङ्क र जानकारी सङ्कलन गरिन्छ। यो पृष्ठभूमि बनाउनु चरण हो। के त? यो पृष्ठभूमि बनाउने चरण हो। दोस्रो छ सुसुप्त अवस्था। यसमा व्यक्तिले चेतनशील रूपमा समस्याको बारेमा सोच्न छोड्छ। मस्तिष्कले अचेतन रूपमा विचारहरूलाई प्रशोधन गरिरहेको छ। तेस्रो छ प्रस्फुटन। अचानक दिमागमा नयाँ विचार वा समाधान फुरफुर हुनु नै प्रस्फुटन हो। त्यसै गरी चौथो छ प्रमाणीकरण, भेरिफिकेसन। आएको नयाँ विचार कतिको व्यावहारिक र उपयोगी छ भनेर परीक्षण गरिन्छ। आवश्यक सुधार गरी यसलाई अन्तिम रूप दिइन्छ। त्यसै गरी प्रश्न नम्बर 15 छ, नेपालको अन्तर्प्रदेश सम्बन्ध व्याख्या गर्नुहोस्। योभन्दा अगाडिका सेटहरूमा पनि बारम्बार आएको छ है त, यो चाहिँ यो आउन सक्छ। नेपालको संविधानले सङ्घीयता अन्तर्गत प्रदेशहरू बीचको सम्बन्धलाई सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित गरेको छ भन्ने, जस्तै आर्थिक सम्बन्ध, प्राकृतिक स्रोतको उपयोग र बाँडफाँड प्रदेशहरूबीच सहकार्य हुन्छ। एक प्रदेशले अर्को प्रदेशको व्यापारमा अवरोध गर्न पाउँदैन। दोस्रो छ प्रशासनिक समन्वय। साझा सूचीका अधिकारहरू प्रयोग गर्दा प्रदेशहरूले एकअर्कासँग परामर्श र समन्वय गर्छन् भनेर भन्ने। त्यसै गरी तेस्रो छ विकास निर्माण। अन्तर्प्रदेशीय सडक, विद्युत प्रसारण लाइन र सिँचाइ आयोजनाहरूमा साझा लगानी र देखरेख गरिन्छ भनेर भन्ने। त्यसै गरी चौथो छ विवाद समाधान। प्रदेशहरूबीच उत्पन्न हुन सक्ने राजनीतिक वा कानुनी विवाद समाधान गर्न अन्तर्प्रदेश परिषदको व्यवस्था गरिएको छ भनेर भन्ने। त्यसै गरी प्रश्न नम्बर 16मा हेरौँ, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन प्रक्रिया लेख्नुहोस् भनेको छ। अब राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन कसरी हुन्छ त हेरौँ। नेपालमा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन अप्रत्यक्ष निर्वाचन प्रणाली मार्फत गरिन्छ, अप्रत्यक्ष है त। जस्तै निर्वाचक मण्डल, सङ्घीय संसदका सदस्य, प्रतिनिधि सभा र राष्ट्रिय सभा र सातै प्रदेश सभाका सदस्यहरू मिलेर बनेको निर्वाचक मण्डलले मतदान गर्छ भनेर भन्ने। त्यसै गरी दोस्रो छ मतभार। सङ्घीय संसदका सदस्य र प्रदेश सभाका सदस्यको मतभार फरक फरक हुन्छ। हाल सङ्घीय संसदको सदस्यको 79 र प्रदेश सभाका सदस्यको 48 मतभार रहेको छ। त्यसै गरी तेस्रो छ बहुमतको आवश्यकता। कुल मतको 50% भन्दा बढी मत प्राप्त गर्ने उम्मेदवार निर्वाचित हुन्छ। हुन्छ त? 50% भन्दा बढी मत प्राप्त जो गर्छ हैन, राष्ट्रपतिको लागि उठेका व्यक्तिहरूमध्ये उसले चाहिँ ऊ के भन्छ त, राष्ट्रपति बन्न पाउँछ। त्यसै गरी चौथो छ समावेशिता। राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुनुपर्ने संवैधानिक व्यवस्था छ। फरक फरक लिङ्गको भन्ने बित्तिकै यदि राष्ट्रपति महिला छ भने उपराष्ट्रपति पुरुष हुनु पर्यो, यदि उपराष्ट्रपति महिला छ भने राष्ट्रपति चाहिँ पुरुष हुनु पर्यो, दुईटामा एउटा हुनु पर्यो है त। राष्ट्रपति पुरुष छ भने उपराष्ट्रपति महिला अथवा राष्ट्रपति महिला छ भने उपराष्ट्रपति पुरुष हुनु पर्यो भन्न खोजेको। त्यसै गरी प्रश्न नम्बर 17मा छ, लिच्छवी काललाई किन स्वर्ण युग भनिन्छ? अब यसको उत्तर हेरौँ। लिच्छवी काललाई नेपालको इतिहासमा चौतर्फी विकास भएको समय मानिने हुनाले यसलाई स्वर्ण युग भनिन्छ, जसका कारण निम्न छन्। यसका कारणहरू निम्न छन्। पहिलो छ सुशासन। मानदेव र अंशुवर्मा जस्ता प्रतापी राजाहरूले न्यायपूर्ण र व्यवस्थित शासन व्यवस्था सञ्चालन गरेका थिए। दोस्रो छ कला र वास्तुकला। चागुनारायण, कैलाशकूट भवन र मानगृह जस्ता भव्य संरचना तथा उत्कृष्ट मूर्तिहरूको निर्माण यही समयमा भएको थियो। तेस्रो छ आर्थिक समृद्धि। कृषि, पशुपालन र विशेष गरी तिब्बत र भारतसँगको व्यापारबाट देश निकै समुन्नत भएको थियो अथवा सम्पन्न भएको थियो अथवा सम्पन्न थियो। देश के थियो? निकै सम्पन्न थियो। धार्मिक सहिष्णुता, हिन्दू र बौद्ध धर्मबीच आपसी सद्भाव थियो। शिक्षा र अर्को छ शिक्षा र लिपि, संस्कृति, भाषा र लिपिको विकास भएको थियो, जसको प्रमाण शिलालेखहरूमा पाइन्छ। त्यसै गरी प्रश्न नम्बर 18मा छ नेपालका त्यसै गरी प्रश्न नम्बर 18मा छ, नेपालमा भएका लैङ्गिक समावेशीकरणका प्रयासहरू लेख्नुहोस् भनेको छ। नेपालमा महिला र लैङ्गिक अल्पसंख्यकहरूलाई राज्यको मूल आधारमा ल्याउन निम्न प्रयासहरू भएका छन्, जस्तै संवैधानिक व्यवस्था। संविधानले नै समानुपातिक समावेशी सिद्धान्तको ग्यारेन्टी गरेको छ। दोस्रो छ राजनीतिक सहभागिता। सङ्घीय र प्रदेश संसदमा कम्तीमा 33% महिला प्रतिनिधित्व र स्थानीय तहमा प्रमुख उपप्रमुख मध्ये एक महिला हुनुपर्ने व्यवस्था छ। त्यसै गरी तेस्रो छ निजामती सेवामा आरक्षण। सरकारी जागिरमा महिलाको लागि 33% कोटा सुरक्षित गरिएको छ। त्यसै गरी चौथो छ सम्पत्तिमा अधिकार। अंश र वंशमा महिलाको समान अधिकार।
सुनिश्चित गरिएको छ। त्यसै गरी पाँचौँ छ बजेट व्यवस्था, लैङ्गिक उत्तरदायी बजेट अवधारणा लागू गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 19 छ, नेपालमा सहरीकरणका प्रमुख आधारहरू के के हुन्, छलफल गर्नुहोस् भनेको छ। नेपालमा कुनै क्षेत्रलाई सहर वा नगरपालिका घोषणा गर्नका लागि निम्न आधारहरू तयार गरिएका छन्। जस्तै पहिलो छ जनसङ्ख्या। भौगोलिक अवस्था अनुसार हिमाल, पहाड वा तराई न्यूनतम जनसङ्ख्या तोकिएको हुन्छ। दोस्रो छ आम्दानी। नगरपालिका हुनका लागि सम्बन्धित क्षेत्रको आन्तरिक स्रोतबाट हुने न्यूनतम वार्षिक आम्दानी पुग्नुपर्छ। त्यसै गरी तेस्रो छ भौतिक पूर्वाधार। सडक, विद्युत, खानेपानी, सञ्चार सुविधा अनिवार्य मानिन्छ। त्यसै गरी चौथो छ सुविधा। उच्च शिक्षा, अस्पताल, बजार, खेलकुद मैदान र फोहोरहरू व्यवस्थापनको प्रवर्धन हुनुपर्छ। त्यसै गरी पाँचौँ छ सांस्कृतिक पहिचान। कतिपय अवस्थामा ऐतिहासिक र पर्यटकीय महत्त्वलाई पनि सहरीकरणको आधार मानिन्छ। त्यसै गरी तपाईँहरूलाई चाहिँ यसको अरमा एउटा अर्को क्वेसन सोधेको हुन्छ, गुणस्तरीय जीवनको आधार शिक्षा हो, तर्कसहित पुष्टि गर्नुहोस् भनेको छ। अब यसलाई हेरौँ, गुणस्तरीय जीवनको आधार शिक्षा हो, तर्कसहित पुष्टि। यहाँ हेरौँ, शिक्षा कुनै पनि व्यक्तिको मानसिक, सामाजिक, आर्थिक तथा सांस्कृतिक उत्थानका लागि आवश्यक अत्यावश्यक साधन हो। गुणस्तरीय जीवन प्राप्त गर्न शिक्षाले निम्न आधारहरू प्रदान गर्छ। पहिलो छ आर्थिक आत्मनिर्भरता तथा रोजगारीको अवसर। शिक्षाले सिपयुक्त र दक्ष जनशक्ति उत्पादन गरी व्यक्तिलाई रोजगारी दिलाउँछ। यसले आम्दानी बढाएर जीवनस्तर सुधार गर्न मद्दत गर्छ। दोस्रो छ स्वास्थ्य तथा स्वस्थ जीवनशैलीको विकास। शिक्षित व्यक्तिहरू स्वास्थ्यमा सचेत हुन्छन्, स्वास्थ्यमा के हुन्छन्? सचेत हुन्छन्। शिक्षित व्यक्तिहरूलाई थाहा हुन्छ होइन, जसले उनीहरूलाई स्वच्छ पानी, पोषणयुक्त खाना, सरसफाइ तथा व्यायामको महत्त्व बुझ्न प्रेरित गर्छ। त्यसै गरी तेस्रो छ सामाजिक जागरुकता तथा समानताको प्रवर्धन। शिक्षाले लैङ्गिक समानता, मानव अधिकार, लोकतन्त्र, सामाजिक न्याय आदिको ज्ञान प्रदान गर्छ, जसले समाजमा समानताको भावना बढाउँछ। फेरि चौथो छ वैज्ञानिक सोच र निर्णय क्षमता वृद्धि। शिक्षाले अन्धविश्वास, कुसंस्कार तथा अवैज्ञानिक धारणा हटाएर तार्किक सोच विकसित गर्छ, जसले व्यक्तिलाई सही निर्णय लिन सक्षम बनाउँछ। त्यसै गरी पाँचौँ छ आत्मसम्मान तथा नेतृत्व क्षमताको विकास। शिक्षाले व्यक्तिलाई आत्मनिर्भर, आत्मविश्वासी र प्रभावशाली बनाउँछ, जसले समाजमा सकारात्मक योगदान दिन प्रेरित गर्छ। त्यसै निष्कर्षमा लेख्ने, शिक्षा बिना गुणस्तरीय जीवन असम्भव छ। शिक्षाले व्यक्तिलाई आत्मनिर्भर, स्वस्थ, सचेत र सफल बनाउने भएकाले यसलाई जीवनको आधारभूत आवश्यकता मान्नुपर्छ भनेर लेख्ने। त्यसरी समूह गमा हेरौँ, तपाईँहरूलाई तिनवटा क्वेसन सोध्छ, 8 मार्क्सको एउटा क्वेसन हुन्छ है त। भनेपछि 8 तिया 24, 3 8 जा 24 भनेर बुझ्ने, अर्थात् एक क्वेसन चाहिँ 8 मार्क्सको हुन्छ, लङ क्वेसन हो यो। अब हेरौँ क्वेसन नम्बर 20। त्यसै गरी हेरौँ अब क्वेसन नम्बर 20, संवेगको अवधारणा, व्यवस्थापनका फाइदा र व्यवस्थापन गर्न नजान्दाका चुनौतीहरू के के हो? के बुझ्नु पर्यो भन्दाखेरि पहिला त संवेग भनेको के हो भन्दाखेरि इमोसन भन्छ अङ्ग्रेजीमा यसलाई चाहिँ है, इमोसन भन्छ। त्यो भनेको के हो भन्दाखेरि हामी चाहिँ कतिखेर रिसाउँछौँ, हाँस्छौँ होइन, अनि एकदम उत्साहित हुन्छौँ होइन, निराश हुन्छौँ, विभिन्न कुराहरू जति पनि छन् मानिसलाई देखिने, कराउँछौँ, ऐया भन्छौँ, यी सबै कुराहरू किन हाम्रो इमोसन सबै मनबाट उत्पन्न हुने कुराहरू। जस्तै संवेगको अवधारणा हेरौँ, संवेग अर्थात् इमोसन भनेको व्यक्तिको मानसिक र शारीरिक अवस्थामा के त संवेग भनेको व्यक्तिको मानसिक र शारीरिक अवस्थामा आउने तीव्र उत्तेजना वा परिवर्तन हो। यो बाह्य वातावरण वा आन्तरिक विचारका कारण उत्पन्न हुन्छ। खुसी, रिस, डर, माया, ईर्ष्या र चिन्ता संवेगका उदाहरण हुन्। संवेगलाई नियन्त्रण भन्दा पनि सही ढङ्गले बुझेर व्यक्त गर्नु नै संवेग व्यवस्थापन हो भनेर हामीले बुझ्न सक्छौँ। यो बाह्य वातावरण वा आन्तरिक विचारका कारण उत्पन्न हुन्छ, जस्तै खुसी, रिस, डर, माया, ईर्ष्या र चिन्ता संवेगका उदाहरण के हुन् त? संवेग भनेका रिस, खुसी, डाहा, ईर्ष्या, चिन्ता होइन, माया आदि के हुन् त? इमोसन्स, संवेग हुन् भनेर हामीले बुझ्यौँ। संवेगलाई नियन्त्रण भन्दा पनि सही ढङ्गले बुझेर व्यक्त गर्नु नै संवेग व्यवस्थापन हो। के त? ती संवेगलाई बुझेर चाहिँ के गर्नु? सही ढङ्गले नियन्त्रण गर्नु, त्यो के हो? संवेग व्यवस्थापन। जस्तै हामीलाई रुवाई लागेको छ भने, रुनु छ भने कारण के हो त्यो थाहा पाउनु पर्यो। किन रुने त, कति रुने? हेरौँ संवेग व्यवस्थापन गर्दा हुने फाइदा। पहिलो छ मानसिक शान्ति। संवेग व्यवस्थापनले तनाव कम गर्छ र मनलाई शान्त राख्न मद्दत गर्छ। दोस्रो छ सुमधुर सम्बन्ध। आफ्ना संवेगहरू विशेष गरी रिस नियन्त्रण गर्न सक्दा एकदम सुमधुर। दोस्रो छ सुमधुर सम्बन्ध। आफ्ना संवेगहरू विशेष गरी रिस नियन्त्रण गर्न सक्दा परिवार, साथीभाइ र समाजसँग सम्बन्ध बिग्रन पाउँदैन। त्यसै गरी तेस्रो छ सही निर्णय क्षमता। उत्तेजित अवस्थामा लिएका निर्णयहरू प्राय गलत हुन्छन्। संवेग व्यवस्थापनले विवेकपूर्ण निर्णय लिन सघाउँछ भनेर भन्ने। त्यसै गरी 4 नम्बरमा छ शारीरिक स्वास्थ्य। दीर्घकालीन रिस वा चिन्ताले मुटु रोग र उच्च रक्तचाप जस्ता समस्या निम्ताउँछ। व्यवस्थापनले शरीरलाई स्वस्थ राख्छ भनेर भन्ने। त्यसै गरी पाँचौँमा छ आत्मविश्वासमा समृद्धि। आफ्नो भावनामाथि नियन्त्रण हुँदा व्यक्तिको आत्मबल बढ्छ। त्यसै गरी पाँचौँ छ आत्मविश्वासमा वृद्धि। आफ्ना भावनामाथि नियन्त्रण हुँदा व्यक्तिको आत्मबल बढ्छ। हेरौँ संवेग व्यवस्थापन गर्न नजान्दा हुने चुनौतीहरू। यो छ आवेगात्मक व्यवहार। सानो कुरामा पनि कडा प्रतिक्रिया दिँदा सामाजिक प्रतिष्ठा गुम्ने खतरा हुन्छ। त्यसै गरी दोस्रो छ मानसिक रोग। संवेगलाई गुम्साएर राख्दा वा सही ठाउँमा व्यक्त गर्न नसक्दा डिप्रेसन र एन्जाइटी जस्ता समस्या देखिन्छ। फेरि तेस्रो छ लागु औषधि दुर्व्यसन। संवेगात्मक पीडा कम गर्न कतिपय युवाहरू कुलतको बाटो रोज्न पुग्छन्। फेरि चारौँ छ क्षमतामा ह्रास। मन स्थिर हुँदा पढाइ वा काममा ध्यान केन्द्रित गर्न सकिँदैन, जसले उत्पादकत्व घटाउँछ। फेरि निष्कर्षमा हेरौँ, संवेग मानव जीवनको अभिन्न अङ्ग हो। यसलाई दबाउनुभन्दा पनि सकारात्मक रूपमा रूपान्तरण गर्नु नै सफल जीवनको आधार हो भनेर क्वेसन छिर्छ है त, प्रायः जसो आउँछ यो सायद मलाई लागिरहेछ। त्यसै गरी प्रश्न नम्बर 21 हेरौँ, समुदायमा आएका परिवर्तन र रूपान्तरणमा प्रभाव पार्ने तत्त्वहरू भनेको छ। समुदाय भनेको समाज भइहाल्यो, समाजमा आएका परिवर्तनहरू र रूपान्तरण भनेको समाजबाट अर्को समाजमा चाहिँ के गर्नु, लग्नु। पुरानो परम्परागत समाजबाट अहिले हाम्रो के छ, मोडर्न समाजमा आएको छ, हो त्यसलाई चाहिँ रूपान्तरण भन्छ। रूपान्तरण भनेको नै परिवर्तन हो है त, चेन्ज नै रूपान्तरण हो, ट्रान्सफर्मेसन भन्दा पनि हुन्छ होइन। रूपान्तरण गर्नु, उठाउनु, चेन्ज गर्नु, बदल्नु, जे भन्दा पनि भयो। यसको उत्तर हेरौँ, समुदाय एउटा गतिशील एकाइ हो। समयको अन्तरालसँगै समुदायको ढाँचा, मूल्य मान्यता र जीवनशैलीमा आउने फेरबदललाई सामाजिक परिवर्तन भनिन्छ। फेरि प्रभाव पार्ने मुख्य तत्त्वहरू के के हुन् हेरौँ। पहिलो छ शिक्षा, चेतनाको स्तर बढाएर पुरानो सोच बदल्न मद्दत गर्छ। दोस्रो छ प्रविधि, सञ्चार र यातायातले विश्वलाई जोडेर जीवनशैली सहज बनाएको छ। तेस्रो छ आधुनिकीकरण र सहजीकरण, परम्परागत पेसाबाट आधुनिक पेसातर्फको आकर्षण। तेस्रो छ, चौथो छ, त्यसै गरी चौथो छ कानुनी व्यवस्था, नयाँ ऐन कानुनले सामाजिक कुरीतिहरू हटाउन भूमिका खेल्छ। त्यसै गरी पाँचौँ छ बसाइसराई, विभिन्न संस्कृतिको मिलनले नयाँ र सामाजिक संरचना निर्माण गर्छ। त्यसै गरी अब कुनै दुई तत्त्वको वर्णन भनेको छ, अब आफैले वर्णन गर्ने है, जस्तै शिक्षा सामाजिक परिवर्तनको सबैभन्दा शक्तिशाली समूहको, यसले मानिसलाई अन्धविश्वास र कुरीति जस्तै छाउपडी दाइजोबाट मुक्त गराउँछ। भनेका प्रथाहरू हुन् है त, छाउपडी प्रथा, दाइजो प्रथा, दास प्रथा लगायतका। शिक्षित समुदायले सरसफाइ र मानव अधिकारप्रति चासो राख्छ, जसले गर्दा समुदाय बिस्तारै रूपान्तरण हुन्छ। त्यसै गरी दोस्रो छ खमा प्रविधि, आधुनिक सूचना प्रविधि, मोबाइल र इन्टरनेटले समुदायको सोच्ने र काम गर्ने तरिका बदलेको हुन्छ। अनलाइन शिक्षा, डिजिटल बैङ्किङ र कमर्सले गाउँ र सहरबिचको दूरी मेटाएको छ। यसले गर्दा आर्थिक रूपान्तरण छिटो सम्भव भएको छ। त्यसै गरी यसको अरमा एउटा अर्को क्वेसन सोध्छ 21को अरमा, सुशीला कार्की सरकार गठन प्रक्रिया र काम के हो लेख्नुहोस्। यो चाहिँ एकदम महत्त्वपूर्ण छ तपाईँहरूलाई सोसियल स्टडीमा। यो 2083को इक्जाममा चाहिँ जेनजी आन्दोलन, अहिलेको जुन अन्तरिम सरकार गठन भयो त्यसको बारेमा 100% क्वेसन सोध्छ, यो कुरा याद गरिराख्नु होला। यहाँनिर हेरौँ, सुशीला कार्की सरकार गठन प्रक्रिया र काम के हो लेख्नुहोस् भनेको छ। हामीले पहिलो कुरा त म तपाईँहरूलाई यो नपढेरै बुझाइदिन्छु म आफ्नै भाषामा होइन। सुशीला कार्कीको सरकार भनेको अन्तरिम सरकार हो, त्यो भनेको भ्रष्टाचारी सरकारलाई चाहिँ गरेर चाहिँ राजीनामा दिन लगाएर प्रोटेस्ट एउटा चाहिँ जेनजी आन्दोलनबाट एउटा विद्रोहबाट चाहिँ बनेको सरकार हो भनेर लेख्ने सुरुमा चाहिँ। सरकार भनेको काम चलाउ सरकार हो, यसले चाहिँ ठुला निर्णयहरू लिन सक्दैन होइन। जस्तै यसले चाहिँ के गर्न सक्दैन भन्दाखेरि यसले चाहिँ बजेट पारित, जस्तै यसले चाहिँ के गर्न सक्दैन भन्दाखेरि यसले चाहिँ बजेट पारित गर्न सक्दैन, यसले चाहिँ ठुला विकासका योजनाहरू लागू गर्न सक्दैन, यसले चाहिँ नीति नियमहरू परिवर्तन गर्न पाउँदैन। किन भन्दाखेरि हामीसँग त संसदै छैन, संसद विघटन गरेको थियो नि त होइन, भङ्ग गरिएको थियो। संसद भङ्ग गर्ने जति पनि प्रतिनिधि सभाका पार्लियामेन्ट मेम्बरहरू थिए ती मेम्बरहरू के भएका थिए भन्दाखेरि सबै चाहिँ कोल्याप्स भए, मतलब तिनीहरूको पद रिक्त भएको थियो, संसद खाली भएको थियो। त्यसैले संविधान संशोधन पनि गर्न पाउँदैन, नीति नियमहरू लागू गर्न पाउँदैन, कानुनहरू बनाउन पाउँदैन, ठुला विकासका निर्णयहरू लिन पाउँदैन, योजनाहरू ल्याउन पाउँदैन होइन। यसले के गर्छ भन्दाखेरि नयाँ सरकार नबनुन्जेल नेपालमा चाहिँ के गर्छ त स्थिरता कायम गर्छ, नेपालमा शान्ति व्यवस्था कायम गर्न, नेपाली जनताहरूलाई चाहिँ हिंसाबाट मुक्त गर्न र जबसम्म चुनाव, नयाँ चुनाव, नयाँ सरकार गठन हुँदैन, जुन चाहिँ संसद बन्दैन, संसद चाहिँ पुनर्स्थापना हुँदैन होइन, संविधानबाट चाहिँ त संविधानको प्रयोग गरी चुनाव गराइन्छ। निर्वाचन जस्तै अस्ति हाम्रो फागुन 21 गते 2082 सालमा गरियो, आज कति गते भयो भन्दाखेरि 11 गते भयो चाहिँ अस्ति लगभग फागुन 21 गते सम्पन्न भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग झन्डै 2/3 बहुमत ल्याइसकेको थियो, 182देखि 83 सिट ल्यायो, प्रत्यक्षबाट मात्रै 125 भन्दा बढी ल्याएको छ। भनेपछि समानुपातिक पार्टी 57 सिट ल्याएको छ। हो, यो प्रक्रियाहरू जति पनि हामीले बुझेका छौँ यी कुराहरू नै यहाँनिर लेख्ने। अब यहाँनिर हेरौँ जस्तै हामी सुशीला कार्की नेपालको न्यायपालिकाको इतिहासमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुने पहिलो महिला। सुशीला कार्की के हुन् भन्दाखेरि नेपालको पहिलो महिला प्रधान न्यायाधीश हुन् र पहिलो महिला प्रधानमन्त्री हुन् भनेर बुझ्ने, पहिले त्यो पनि फर्स्ट। र सुशीला कार्की नेपालको न्यायपालिकाको इतिहासमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुने पहिलो महिला हुनुहुन्छ होइन।
उहाँले विक्रम सम्वत 2073 असार 27 गतेदेखि 2074 जेठ 24 गतेसम्म प्रधान न्यायाधीशको रूपमा कार्यभार सम्हाल्नु भएको थियो। कतिसम्म त? 2073 असार 27देखि 74 जेठ 24 गतेसम्म। उहाँले आफ्नो कार्यकालमा निर्भीक, न्यायप्रेमी र भ्रष्टाचार विरोधीका लागि चिनिनुहुन्छ। के त? आफ्नो कार्यालयमा निर्भीक, न्यायप्रेमी र भ्रष्टाचार विरोधीका लागि चिन्नुहुन्छ। नियुक्त गठन प्रक्रिया कसरी भयो? नेपालको संविधान अनुसार हो। अर्को कुरा के भनिदिन्छु भन्दाखेरि नेपालको संविधान अनुसार प्रधान न्यायाधीश भइसकेको व्यक्तिले पनि सरकारी पदमा चाहिँ नियुक्त हुन पाउँदैन, कुनै पनि सरकारी पदमा है त। प्रधानमन्त्रीको पद त फेरि छुट्टै कुरा हो, त्यो त धेरै ठुलो कुरा भइहाल्यो। कुनै पनि सरकारी कार्यको लागि योग्य मानिँदैन नेपालको संविधान अनुसार। चाहिँ सुशीला कार्कीले प्रधानमन्त्री चाहिँ असंवैधानिक रूपमा बनाइएको। यस विषयमा चाहिँ मैले टिकटकमा बारम्बार भिडियो हालेको छु। तपाईँहरूले मेरो एउटा ऊ छ टिकटक होइन, त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ। जब जेनजी आन्दोलन थियो, हामीहरू एकदम प्रोटेस्टर नै हामी थियौँ, जसमा चाहिँ मैले विरोध गर्दै आएको थिएँ त्यतिखेर पनि। त्यो चाहिँ कसरी र संविधानको कुन धारामा छ भनेर मैले लेखेको भिडियो बनाएर हालेको छु, त्यो चाहिँ त्यसमा चाहिँ हेर्दा हुन्छ है त। अब हेरौँ नियुक्त गठन प्रक्रियामा नेपालको संविधान अनुसार प्रधान न्यायाधीशको नियुक्त निम्न प्रक्रियाबाट हुन्छ, जुन सुशीला कार्कीको हकमा पनि लागू भएको थियो। पहिलो छ संवैधानिक परिषदको सिफारिसमा प्रधानमन्त्रीको अध्यक्षतामा रहने संवैधानिक परिषदले सर्वोच्च अदालतको वरिष्ठ न्यायाधीशहरूमध्ये वरिष्ठतम है त जेठो न्यायाधीशहरू मध्येबाट उपयुक्त पात्रको नाम सिफारिस गर्छ। दोस्रो छ संसदीय सुनवाई। सिफारिस भएको नाममाथि सङ्घीय संसदको संयुक्त समिति संसदीय सुनवाई समितिले सुनवाई गर्छ। उहाँको योग्यता र आचरणमाथि कुनै उजुरी भएको छानबिन गरी नाम अनुमोदन गरिन्छ। तेस्रो छ उपराष्ट्रपतिद्वारा नियुक्ति। के त? तेस्रो के छ? तेस्रो छ, त्यसै गरी तेस्रो छ राष्ट्रपतिद्वारा नियुक्ति। संसदीय सुनवाई समितिले नाम अनुमोदन गरेपछि राष्ट्रपतिले प्रधान न्यायाधीशलाई नियुक्त गर्ने र पद तथा गोपनीयताको शपथ गराउने व्यवस्था गर्छ। त्यसै गरी सुशीला कार्कीको कार्यालयका मुख्य काम र योगदानहरू के के छन्? न्यायपालिकामा शुद्धिकरण। उहाँले न्यायालयभित्र हुने बिचौलियाको चलखेल र भ्रष्टाचार विरुद्ध कडा कदम चाल्नुभयो। ढिलो न्याय दिनु न्याय नदिनु सरह हो भन्ने मान्यताका साथ पुराना मुद्दाहरूको फर्च्यौटमा तीव्रता दिनुभयो। दोस्रो महत्त्वपूर्ण फैसला, उहाँको नेतृत्वमा लोकमान सिंह कार्की अख्तियारका प्रमुख यो योग्यता, लोकमान सिंह कार्की अख्तियार प्रमुख योग्यता सम्बन्धी मुद्दा, मेडिकल कलेजको सिट निर्धारण, आइजिपी नियुक्त प्रकरण जस्ता राष्ट्रिय महत्त्वका विषयमा ऐतिहासिक फैसलाहरू भए। तेस्रो छ लैङ्गिक समानता र सशक्तिकरण। नेपालको इतिहासमै पहिलोपटक महिलाले न्यायाधीशको नेतृत्व गरेर महिलाहरू पनि राज्यको सर्वोच्च अङ्ग सम्हाल्न सक्षम छन् भन्ने उदाहरण पेश गर्नुभयो। त्यसै गरी अर्को छ विधिको शासनको रक्षा। कार्यकारी निकाय सरकारले गर्ने कतिपय गैरकानुनी निर्णयहरूलाई उल्ट्याएर उहाँले शक्ति पृथकीकरणको सिद्धान्त र विधिको शासनलाई मजबुत बनाउनु भयो। के त? मजबुत बनाउनु भयो। अर्को छ निर्भीकता। उहाँले आफ्ना कार्यकालमा ठुला राजनीतिक दबावहरूको सामना गर्नुभयो। उहाँ विरुद्ध संसदमा महाअभियोगको प्रस्ताव समेत दर्ता गरिएको थियो। के त? उहाँ विरुद्ध संसदमा महाअभियोगको प्रस्ताव समेत दर्ता गरिएको थियो, जसलाई पछि सर्वोच्च अदालतकै आदेशले कार्यान्वयन हुन दिएन। निष्कर्षमा लेख्ने सुशीला कार्कीको कार्यकाल नेपाली न्यायपालिकाका लागि एक चुनौतीपूर्ण तर गौरवपूर्ण समय थियो। उहाँले न्यायालयको स्वतन्त्रता कायम राख्न र न्यायमा आम नागरिकको पहुँच पुर्याउन खेल्नुभएको भूमिका सधैँ स्मरणीय रहनेछ, सधैँ स्मरणीय रहनेछ। त्यसै गरी अर्को छ 22 नम्बरमा छ शक्ति मुलुकहरूको बिचमा नेपाल परराष्ट्र के त? त्यसै गरी प्रश्न नम्बर 22मा छ दुई मुलुकहरूको बिचमा नेपालको परराष्ट्र नीति र स्वाभिमान भनेको छ। त्यसै गरी प्रश्न नम्बर 22मा छ दुई शक्ति मुलुकहरूको बिचमा नेपालको परराष्ट्र नीति र स्वाभिमान के छ? यहाँनिर हामीले बुझ्नुपर्ने मेन कुरा के छ भन्दाखेरि परराष्ट्र नीति भन्ने बित्तिकै आफ्नो राष्ट्रभन्दा अन्य राष्ट्र, आफ्नो राष्ट्रभन्दा बाहिर राष्ट्रले परराष्ट्र नीति भनेको के बुझ्ने? त्यसै गरी परराष्ट्र नीति भनेको के बुझ्ने भन्दाखेरि हाम्रो राष्ट्रले अन्य राष्ट्रसम्म गर्ने नीतिहरू, नियमहरू परराष्ट्र नीति भन्छ है त। नेपालले चिनसँग गर्ने नीति, नेपालले भारतसँग गर्ने नीतिलाई परराष्ट्र नीति भन्छ। जस्तै हेरौँ, नेपाल विश्वका दुई उदीयमान शक्ति राष्ट्रहरू चीन र भारतको बिचमा अवस्थित छ। पृथ्वीनारायण शाहले नेपाललाई दुई ढुङ्गा बिचको तरुल भने जस्तै यहाँको भौगोलिक संवेदनशीलतालाई मध्यनजर गर्दै नेपालले निम्न परराष्ट्र नीतिहरू अवलम्बन गरेको छ। त्यो छ असंलग्नता परराष्ट्र नीति। यो अघिल्लोमा पनि यो पढेका थियौँ है त, एकदम महत्त्वपूर्ण छ। नेपाल कुनै पनि सैन्य गठबन्धन वा शक्ति गुटमा सामेल हुँदैन। दुवै छिमेकीसँग समान र मित्रवत सम्बन्ध राख्नु यसको मुख्य उद्देश्य हो। पञ्चशीलको सिद्धान्त। पञ्चशीलको सिद्धान्त भन्ने बित्तिकै जस्तै नेपालको परराष्ट्र नीतिको मुख्य आधार पञ्चशील हो। एकअर्काको क्षेत्र अखण्डता र सार्वभौम सत्ताको मान गर्ने, दोस्रो छ अनाक्रमण, कसैलाई चाहिँ आक्रमण नगर्ने। तेस्रो छ एकअर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने। जस्तै अहिले इरान र अमेरिकाको लडाइँ छ, त्यसमा नेपालले कहिल्यै सपोर्ट गर्दैन। इरान र इजरायलको लडाइँ छ, त्यसमा नेपालले कहिले संलग्नता अथवा पक्ष विपक्षी हुँदैन। चीन र भारतको होला भोलि, नेपालले कहिल्यै कसैको पक्ष र विपक्षी हुँदैन। पाकिस्तान र भारतको होला, नेपालले कसैको पक्ष विपक्षी हुँदैन। हो, यो कुराहरूलाई हामीले बुझ्नु पर्यो। समानता र पारस्परिक लाभ, समानता र पारस्परिक लाभ, सबैलाई समानता बराबरबाट चाहिँ पारस्परिक लाभ, शान्तिपूर्ण सहअस्तित्व। तेस्रो छ सन्तुलन, तेस्रो छ सन्तुलित नीति। नेपालले भारत र चीन दुवैसँगको सम्बन्धलाई सन्तुलनमा राख्न सन्तुलित नीति, ब्यालेन्स डिप्लोमेसी प्रयास गर्छ। छिमेकी विरुद्ध अर्को छिमेकीको प्रयोग नगर्ने नीति नेपालको छ। त्यसै गरी चौथो छ संयुक्त राष्ट्रसङ्घको वडापत्रको पालना, युनाइटेड नेसनको वडापत्र है त। नेपालले विश्व शान्ति र अन्तर्राष्ट्रिय कानुनको सम्मान गर्दै आफ्नो स्वाभिमान कायम राखेको छ। विवादहरूलाई वार्ता र संवादको माध्यमबाट समाधान गर्नुपर्छ भन्ने नेपाल अडिग छ। समाधान गर्नुपर्छ भन्नेमा नेपाल अडिग छ। छ आर्थिक कूटनीति, छिमेकी देशहरूको आर्थिक विकासका। त्यसै गरी पाँचौँ छ आर्थिक कूटनीति। छिमेकी देशहरूको आर्थिक विकासबाट लाभ लिने नेपालले जलविद्युत, पर्यटन र परिवहनका क्षेत्रमा कार्य बढाएको छ। यसले परनिर्भरता घटाउन र स्वाभिमान बढाउन मद्दत गर्छ। त्यसरी निष्कर्षमा हेरौँ, नेपालले आफ्नो राष्ट्रिय हित, नेसनल इन्ट्रेस्टलाई केन्द्रमा राखेर स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अपनाउँदै आएको छ। दुई छिमेकीको सुरक्षा चासोलाई सम्मान गर्दै आफ्नो भूमि कसैको विरुद्ध प्रयोग हुन नदिन अथवा प्रयोग हुन नदिनु नै नेपालको स्वाभिमान जोगाउने उत्तम मार्ग हो भनेर भन्ने हो। यति भनिसकेपछि मैले भिडियोलाई अन्त्य गरेँ।